गएको असार 4 गते प्रतिनिधि सभाको बैठकमा सांसदहरूले आगामी वर्षको गृह मन्त्रालयको बजेट र योजनाका विषयमा उठाएका विभिन्न प्रश्नहरूको जवाफ दिने क्रममा गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको प्रहरीले गुपचुप रूपमा नै अनुसन्धान गरिरहेको बताए। अनुसन्धानका कतिपय प्रक्रियाहरू गोप्य राखेरै अगाडि बढाउनु पर्ने बाध्यता रहेको उल्लेख गर्दै उनले नतिजा नआएसम्म केही कुरा सार्वजनिक नगर्नु नै उपयुक्त हुने बताए। विगतमा यस विषयलाई लिएर भएको राजनीतिकरणप्रति लक्षित गर्दै उनले एउटी बालिकाको निर्मम हत्या जस्तो संवेदनशील मुद्दामा राजनीति गरिनु दुखद भएको टिप्पणी गरे। निर्मला पन्तको विषयमा मन्त्रालय संवेदनशील छ। एक बालिकाको शवमाथि जुन प्रकारको राजनीति गरियो त्यसको अन्त्य गर्न पनि सम्बन्धित व्यक्तिहरूको पहिचान गरी कानूनी कारवाहीका लागि हामीले सूक्ष्म अनुसन्धान अगाडि बढाएका छौं, गृहमन्त्री गुरुङले भने। गृहमन्त्रीले गोप्य रूपमा नै अनुसन्धान भइरहेको बताएको एक सातापछि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टले अनुसन्धानलाई बिथोलिएको भन्दै सामाजिक सञ्जालबाट अनुसन्धानमा सहयोग पुग्ने गरी नयाँ क्लु सार्वजनिक गरेका छन्। उनले फेसबुकबाट खेम भण्डारीको नामको एसएमएसको स्क्रिनसट सहित लेखेका छन्, निर्मला पन्त घटना अनुसन्धान गर्दाको अवस्थामा साला छुटाउन तत्कालीन कञ्चनपुर प्रहरी प्रमुखलाई कोबाट कस्तो दबाव आएको थियो र अनुसन्धान कसको डिजाइनमा कसरी बिथोलियो, एसएमएसहरू आफै बोल्छन्, हेर्नुस् क्रमशः। यो स्ट्याटस सहित उनले एसएमएस समेत सार्वजनिक गरेका छन्, जहाँ "For your kind information, Dilip is my साला, we family people have right to participate and listen बयान अफ दिलीप होइन, you present him at attorney office" भन्ने लेखिएको छ। एसएमएसमा दिलीप मात्रै उल्लेख गरिए पनि निर्मला प्रकरणमा दिलीप सिंह विष्ट नाम गरेका व्यक्ति जोडिएका थिए। तर प्रहरीले निर्मला पन्त हत्याका मुख्य अभियुक्त भनी पक्राउ गरेका दिलीप सिंह विष्टलाई अदालतले छाडेको थियो। विष्टसहित निर्मला गएका घरकी रोशनी बमलाई हाजिर जमानीमा छाडेको हो भने बबिता बमलाई 30,000 रुपैयाँ धरौटीमा रिहा गरेको थियो। निर्मला पन्तको हत्याको अभियोगमा पक्राउ परेका दिलीप सिंह विष्ट साधारण तारिखमा छुटेका थिए। 2075 साल साउन 10 गते उल्टाखाम महेन्द्रनगरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको थियो। घर नजिकै रहेको उखुबारीमा साउन 11 गते घोप्टो परेको अवस्थामा निर्मलाको शव भेटिएको थियो। पोस्टमार्टम रिपोर्टले निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पाइएको थियो। 2075 साल साउन 10 गते भएको घटनाको 8 वर्ष पुगेको छ। तर घटना भएको यतिका वर्ष पूरा हुँदा पनि यस अपराधमा संलग्न अपराधी भने पत्ता लाग्न सकेको छैन। यस अवधिमा नेपाल प्रहरीले धेरै जनशक्ति र धनराशिको खर्च पनि गरेको छ, तर पनि यो अपराधको गुत्थी केलाउन प्रहरी असफल नै भएको छ। अन्तर्राष्ट्रिय समुदायको समेत ध्यान तानेको निर्मला हत्या प्रकरण नेपाल प्रहरीको इतिहासमै सबैभन्दा धेरै प्राथमिकतामा परेको पहिलो घटना भएको अधिकारीहरू बताउँछन्। जिल्ला प्रहरीमा कैयौं एसपी फेरिए, नेपाल प्रहरीले 7 आइजी पाइसक्यो अनि 6 जना त गृहमन्त्री नै बनिसके। तर कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला हत्याको रहस्य भने गर्भमै छ। अहिले निर्मला हत्याको अनुसन्धानलाई बिथोलिएको दावी गर्ने तत्कालीन एसपी विष्ट भने 2 वर्ष अघि नै सेवानिवृत्त भइसकेका छन्। यही घटनाका क्रममा उनी प्रहरी सेवाबाटै बर्खास्तीमा समेत परेका थिए, तर उनलाई अदालतले निर्दोष साबित गर्दै पुनर्बहाली गरेको थियो। 2075 कार्तिक 8 गते निर्मला पन्त हत्याको छानबिनमा लापरवाही गरेको आरोपमा सरकारले नेपाल प्रहरीका एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त गरेको थियो भने अन्य 8 प्रहरीलाई निलम्बन गरिएको थियो। गृह मन्त्रालयले विष्ट र भट्टलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी बर्खास्त गर्ने निर्णय गरेको थियो। उक्त घटनामा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख विष्ट र वडा प्रहरी कार्यालय महेन्द्रनगरको प्रमुख रहेका इन्सपेक्टर भट्टले अनुसन्धानमा लापरवाही गरेको भेटिएको गृह मन्त्रालयले दावी गरेको थियो। सरकारी छानबिन समितिले प्रहरी लापरवाही भएको रिपोर्ट दिएपछि विष्ट र भट्टलाई स्पष्टीकरण सोधिएको थियो, तर दुवैले स्पष्टीकरणमा लापरवाही नभएको दावी गरेका थिए। दोस्रो पटक सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको ठहर गर्दै गृह मन्त्रालयले प्रहरी नियमावली अनुसार दुवैलाई बर्खास्त गर्ने निर्णय गरेको विज्ञप्तिमा जनाइएको छ। लगत्तै अदालत गएका विष्टको पक्षमा अदालतले फैसला सुनाएको थियो। 2077 पुसमा प्रहरी उपरीक्षक एसपी दिल्लीराज विष्ट नियमित काममा फर्किएका थिए। उनीहरू विरुद्ध कञ्चनपुर जिल्ला अदालतमा यातना विरुद्धको कसुर र प्रमाण नष्ट गरेको सार्वजनिक न्याय विरुद्धको कसुरमा मुद्दा चलेको थियो। तर उनीहरूले यातना दिएको कुनै प्रमाण फेला नपरेको, स्वास्थ्य जाँच प्रतिवेदनमा पनि त्यस्तो नदेखिएको र प्रमाण नष्ट गर्नुपर्ने कारण पनि नदेखेको भन्दै जिल्ला अदालतका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले उनीहरूलाई साउन 15 गते सफाई दिएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्ट, केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डीएसपी अंगुर जीसी, ज्ञानबहादुर सेठी, इन्सपेक्टर एकेन्द्र बहादुर खड्का, जगदीश प्रसाद भट्ट, सई हरसिंह धामी, रामसिंह धामी र जवान चाँदनी साउदले उक्त कसुरमा जागिर गुमाएका थिए। यसमध्ये एसपी विष्ट र इन्सपेक्टर भट्ट बर्खास्तीमा परेका थिए। डीएसपी सेठी, इन्सपेक्टर खड्का र सई धामी अनिवार्य अवकाशमा परेका थिए। डीएसपी जीसी र जवान साउद भने निलम्बनमा परेका थिए। अदालतको आदेश अनुसार यी सबै प्रहरी सेवामा फर्किएका थिए। तत्कालीन एसपी दिल्लीराजले एसएमएसमा उल्लेख गरेका खेम भण्डारी भने कञ्चनपुरका पत्रकार हुन्। उनी निर्मला पन्त हत्या र बलात्कार प्रकरणसँगै जोडिएर राष्ट्रिय स्तरमै चर्चामा आएका थिए। उनी निर्मला प्रकरणमा जथाभावी सामाजिक सञ्जालमा लेखेर अफवाह फैलाएको मुद्दामा पक्राउ परेका थिए भने पन्तको बलात्कारपछि हत्या प्रकरणका सम्बन्धमा अदालतको अवहेलना हुने गरी लेख तथा समाचार प्रकाशन गरेको भन्दै कञ्चनपुर जिल्ला अदालतले भण्डारीलाई 1 रुपैयाँ जरिवाना भराएर 1 घण्टा कैद सजाय तोकेको थियो।